अब भने भुन्टीका पनि दिन आएका छन्। पहिला भने भुन्टीलाई सबैले गाली गलोज गरेर उसलाई अगतिली बनाउन कोसिस गर्थे, सासूले, उसको अमाजुले र जेठानीले। अब जेठानीलाई पनि झापड लाउन सक्ने भएकी छन् र हिम्मत गरेकी छिन्। अब नन्द भने बिहे गरेर जाँदैछन्, उनको पनि पैतालाको काँडो चाहिँ हट्नेछ पक्कै। जसरी उनले आफ्नी घर भाउजूलाई, आफ्नी भाउजूसँग, ठुली भाउजूसँग मिलेर घर निकाल्न खोज्दै थिइन्, आमासँग मिलेर र अनेक झुट्टा आरोप लाएर सताइरहेकी छिन्। अब उसको बिहा भएर गयो भने पक्कै भुन्टीको पनि अब दिन आउनेछ। र अब भने आफू बिरामी भएको बेलामा यसरी निरन्तर यस्तो अवस्थामा साथ दिएको, आफूले गाली गलोज गरेर अपमान गर्दा पनि भनेर भूपेन्द्रको पनि मन भुन्टीतिर फर्किसकेको छ। अब भने आऊ भुन्टी यहाँ त्यहाँ सुत त, तिमी नभई म निदाउनै सकिनँ भनेर भन्ने भएका छन्। अब भूपेन्द्रको माया भने भुन्टीतिर फर्केको छ। पक्कै पनि आफ्नो प्रेमीलाई उनले घृणा गर्न लागेका छन्। अब भने सुनमा सुगन्ध भए जस्तै भुन्टी यसै राम्री छन् र लगनशील छन्, क्षमतावान छन्। त्यसमाथि अब भूपेन्द्रले माया माने भने भुन्टीका दिन पक्कै सुध्रिन्छन्। हजुरहरूलाई कस्तो लाग्ला अब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कतिको माया मान्लान्, के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।